तिमीलाई करेक्ट गराउन छोड्यो भने यति बुझ कि त्यो केटाले तिम्रो लागि फिलिङ्सहरू मारिदिइसक्यो, तिमीले गुमाइसक्यौ त्यो केटालाई। झलुङ्गो खेलिरहेको होइन, हल्का फुल्का भयो नि। अनि आज चाहिँ मम्मीको जन्मदिन हो, सबैले कमेन्टमा ह्याप्पी बर्थडे लेख्नु पऱ्यो मम्मीलाई होइन। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म चाहिँ अहिले भर्खरै आएको भनौँ, तल बजार पुगेर चोकतिर पुगेर, किनकि मम्मीलाई औषधि उपचार गर्नको लागि। अब हजुरहरूलाई पनि लाग्छ होला ए जतिखेर नि औषधि दिएन के होइन त, अब बिरामी हुनुहुन्छ मम्मी होइन, कहिले के कहिले के हुन्छ, खै के भयो के भयो। कुरकुरे एरियामा हस्पिटल लागेको मम्मीलाई जाँच जचाउनलाई। हेर्नु सक्नुहुन्छ। यहाँबाट अब वीरेन्द्रनगर जानुपर्ने हुन्छ, काम छ मेरो एकदमै महत्त्वपूर्ण। औषधि लिएर आएछौँ होइन। अनि त्यहीबाट त्यही अस्ति मैले हजुरहरूलाई पहिला भन्थेँ हाम्रो रुम भाडा आधा तिरेछौँ भनेर, आधा तिरेर सामान लिएर आएको भनेर। सो त्यही काम पनि थियो मेन कुरो। मम्मी यहाँ पानीपुरी नखानु भनेको
सहरमा झन्डै गाडी आफ्नै भएको
आनन्द भयो नि त। रुम भाडा तिर्यौँ आयौँ। अनि मैले चाहिँ के सोचेको थिएँ भने जब हामीले पहिला रुम भाडा तिरेको थिएन त्यतिखेर चाहिँ आउँथ्यो नि त, अब 2-3 दिन बिराएर आउनुहुन्थ्यो। अनि आएर जे होस् मैले सुन्नमा आएको भनौँ, जाँदाखेरि जम्मै हुन्छ नि चिनेको मान्छे उसले पसलतिर भन्दै जाँदो रहेछ क्या, तिरेन भाडै तिरेन भाडै तिरेन, जसलाई पनि भन्दै जाँदो रहेछ सुनेको मैले। अनि त्यही दिमागमा थियो कि मेरो, त्यो हिट गरिरहेको थियो कि दिमागमा। अनि त्यही कारणले भ्लग गर्छु, भिडियो गरेर अब बताउन लगाउँछु, किनकि नतिर्दाखेरि चाहिँ जम्मैले सुनाउँदै हिँड्ने, तिरेपछि चाहिँ किन नसुनाउने भन्ने भयो नि त। तिरेपछि नि त ल तिर है भन्ने एउटा प्रुफ हुनु पऱ्यो भनेर सोचेको थिएँ। बट मम्मी मान्नु भएन, मम्मीले नगर्नु छोडिदिए जेसुकै होस् अर्काले जे गरे नि हामीले नराम्रो नगरौँ भन्ने भयो। सो त्यही कारणले म अलिकति पछाडि सरेँ, नत्र त म डराउनु त कसैसँग पनि डराउँदैन, स्पेसली मान्छेसँग त म नेभर कसैसँग डराउँदैन। म केलाई डराउने, गल्ती गरेन भने I'm not scared of anyone भन्छ नि, केही फरक पर्दैन यदि गल्ती गरेन भने डराइँदैन झुकिँदैन होइन। सो त्यही हो। अनि अहिले चाहिँ हल्का फुल्का जे होस् खुसी लागेको भनौँ धेरै नै, अझै धेरै कुराहरूबाट मुक्त पाउन भनौँ, धेरै कुराहरूबाट अझै धेरै केही गर्न छ होइन। एउटाबाट त टेन्सन साफ भयो मेरो मम्मीको, अनि अझै छ अब ठिक छ, बिस्तारै बिस्तारै जम्मै प्रब्लमहरू सल्भ गर्नुपर्ने हुन्छ। हजुरहरू हेर्दै गर्नुहोस्, साथ सपोर्ट गर्नुहोस् मलाई धेरैभन्दा धेरै, किनकि I need you know I need. अनि आज त सगरमाथामा नेपालको झन्डा गाडेर आए जस्तो फिल भइरहेछ। मैले अघि नै भनेको, अहिले पनि भन्दैछु गाइज। मैले त्यही कुरामा म कपाल काट्न नि बिर्सेछु चोकमा गएर, अलिकति घर आउन नि हतारै थियो, मतलब मम्मीलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो कि त्यो हुन्छ नि कपडामा प्रब्लम के भयो भने दाज के दाज आएको भनौँ मम्मीलाई। अनि त्यो भएर अनि बेसरी आएर पाकेको कि सबै पहिला खै के के हो नि सुन्ने सुने नि, अहिले फेरि दाज। सो गयौँ उपचार गऱ्यौँ आयौँ। अनि अब सन्चो हुन्छ हप्तामा खै कति दिनपछि फेरि दबाई थप्नुपर्छ, एक महिनासम्म चाहिँ आउनुपर्छ भनेर भन्नुभएको छ डक्टरनीले। अनि फेरि जानुपर्ने हुन्छ, 5 दिनको दबाई छ, 5 दिनपछि फेरि दबाई थप्ने अनि सन्चो बनाउनु पऱ्यो नि त होइन। ल गाइज हामी जाँदैछौँ, भण्डारा कटेर गयौँ होइन, डडुवा डडुवा यहाँबाट भित्र जाने रे अब। ल गाइज हजुरहरू देख्न सक्नुहुन्छ, हाम्रो काले भाइ र म हामी यता भण्डारतिर आएका छौँ होइन।
यो
के हो डडुवा हो, सो सरी ल ल
भाइ पार्कको नाम के अरे? गुम्बा पार्क।
हामी यता के अरे डडुवातिर आयौँ त नि। ल डडुवा रहेछ साथीहरू, भण्डारा त धेरै कटिसक्यो नि त। ए देख्न सक्नुहुन्छ यस्तो छ पार्क, भाइले भनेर थाहा भयो अरे डढुवा रहेछ भनेर। I'm so sorry. ओइ छप्री, ओइ छप्री, ए तैँले यस्तो चप्पल लगाएर छप्री भनेको, छप्री चप्पल भन्छ नि, जम्मै खुट्टामा कि।
के भन्ने मान्छे
ल गाइज, देख्न सक्नुहुन्छ स्विमिङ पुल। यो स्विमिङ पुलमा त के हो यार, त भेउता नि मर्छ, माछाको कुरा छोड्दैन यार, भेउता नि मर्छ होला जस्तो हो। तर मैले फेरि त्यो यस्तो के अरे नेगेटिभ भनेको होइन साथीहरू है, फोहोर रहेछ त्यो, आकाशबाट पानी आएको अनि त्यहाँबाट यहीँको फोहोर होला, त्यही कारणले होला सायद, I guess. अब यहाँबाट हामी टक्क लागेर यसरी सिन देखाउँदैछु। मेरो कपाल लास्ट बिग्रियो, टक्क लागेर यो खाल्टोमा पारेको क्या ठ्याक्कै, अन्त यस्तो वरपर यसरी बारेको, बिचमा ढिस्को ढिस्को, अनि अझै यस्तो खाल्टो क्या ठ्याक्क पारेको, सही बनाएको यार। गाइज यहाँ हेर्नुहोस् है, यहाँ पोखराको डेभिस फल जस्तै है त, सानोतिनो के अरे पैसा नलाइकन, पैसा खर्च नगरिकन डेभिस फल हेर्न गएको हामी कुरो हो। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ आउन चाहिँ दुईजना मात्र आएको हो, यसले र म आएको के अरे। अब एकछिन राउन्ड हान्ने हो यताउता, यस्तो भर्याङ सर्याङ कस्तो राम्रो देखेको क्या, राम्रो रहेछ कि एरिया चाहिँ एकदम। I like it, I like it. साथीहरू केही कुराहरू गर्नु पऱ्यो है हजुरसँग। ल गाइज, हामी मात्र नभएर यी बहिनी भाइहरू पनि रहेछ है। डेभिस फल भन्न आएर भण्डारा डडुवा यो पार्क, गुम्बाको एरियाको पार्क भनौँ होइन। म बिर्साइ बिर्सी गर्छु कि, ठाउँ त्यति करेक्टली याद भएन होइन, बट केही कुराहरू थियो कि मतलब मलाई भन्न लागेको मन लागेको हुन्छ नि, केही ज्ञान दिउँ, जानेको बुझेको मेरो साथीहरूलाई पनि हुन्छ नि। अब म हुन त प्रायः मभन्दा भ्युवरहरू सिनियरैहरू होला, त्यही पनि उमेरको हिसाबले हुँदैन नि त, कसैले भएको कुराहरू बुझेको कुराहरू बताउनु सिकाउनु त्यो राम्रो हो ज्ञान। एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुन्छ नि त, लभ पर्छ यताउता, केटीहरूलाई मनै पर्दैन रहेछ कि हुन्छ नि, पोजेसिभ भएको केटा। अब फेरि केटीहरू पोजेसिभ भयो भने फेरि केटाहरूलाई राम्रो लाग्छ, फेरि ओहो how cute, कति माया गरेको मलाई, कति चिन्ता गरेको भनेर सोच्छन् केटाहरूले। बट केटीहरूको केसमा त्यस्तो नहुँदो रहेछ क्या। जस्तै अब केही कुराहरू सही गलत त केही कुराहरू त केटाहरूलाई पनि थाहा हुन्छ नि त। सो करेक्ट गराउन खोज्दाखेरि केटीहरूले यस्तो सोच्छन् कि ए मलाई कन्ट्रोल गर्न खोज्यो, मलाई यस्तो उस्तो होइन, आँखा लाग्यो शङ्का लाग्यो भनेर सोच्छन्। बट त्यस्तो होइन क्या। यदि कोही केटाले तिमीलाई करेक्ट गरिरह भने, तिमीलाई केही सम्झाइरह भने, सिकाइरह भने उसले एकदम धेरै माया गर्छ कि तिमीलाई, त्यो बुझ्न पऱ्यो। अब यदि अब त्यही सच्चाइ रहने केटाले तिम्रो गल्तीहरू सुधारे छैन, तिम्रो गल्तीहरूको बारेमा तिमीलाई बताएन भने, तिमीलाई करेक्ट गराउन छोड्यो भने यदि बुझ कि त्यो केटाले तिम्रो लागि फिलिङ्सहरू मारिदिइसक्यो, तिमीले गुमाइसक्यौ त्यो केटालाई, त्यति बुझ है। गाह्रो छ हो गाह्रो। साथीहरू आज हल्का ज्ञान पेलिदिएँ, यो नसोच्नुहोस् कि फेरि जे सोच्छ नि सोच्नुहोस्, ए तपाईँहरूले सोच्न पाउनु पऱ्यो, मैले नि बताउन पाउनु पऱ्यो है। अहिले चाहिँ म यहाँ खोलाको, खोला भन्छ कि के भन्छ यसलाई, यो पुलको माथि छु के अरे है, आनन्द छ। यही हो एरिया। ऊ नयाँ नयाँ भ्लगर यस्तो पुरा भ्लग दिइरह, पुरै भ्लग होइन। यता जे होस्, यस्तो मेरो जुत्ता फेरि कस्तो भएको छ्या, यस्तो फाटेको जुत्ता लगाएर आएछ टाइट बाटोमा नि कुन चाहिँ लाइफ बिजोग भए बेलामा झन् पनौती लागेकोलाई टाइट। ए जुत्ता पनि फाटेछ, त्यो भएर पो पानी छिर्दो रहेछ। हजुरहरूलाई पनि लागिरह होला कि कति कपाल चलाएको कति कपाल चलाएको भनेर, के आयो भने त कपालै सेट भइरहेको छैन कि, हेर्नु न मिलिरहेको छैन। अनि कपाल लामो भयो, अब काटिदिनु पर्ने जस्तो सिचुएसन आयो, अब काटिदिन्छु कपाललाई। ल गाइज, यता पनि बस्ने ठाउँ रहेछ, पिकनिक खाने ठाउँ होला। यता माथि पनि छ एरिया, पुरै जङ्गलको एरिया भनौँ न। अब त कट्टु लगाइदिएर आएको जुत्तै, you can C हमारा जुत्ता थोडा फट गया है। देखिँदो रहेछ। अहिले त झारी झारी भयो, पुरै जङ्गल के अरे झारीहरू बढी आयो भनौँ। नत्र ठाउँ त राम्रो छ, राम्रो भन्ने बित्तिकै फोहोरहरू आइरहेको फेरि। ए मान्छेहरू आएर सफा नगरिदिने, खाएर फालिदिने। ल आइयो यतातिर पनि, मैले देखेको थिएँ भिडियोहरूमा।
यो त फर्स्ट टाइम आएको भन्छ, फेरि सबै नयाँ नयाँ होला है। मैले पनि पहिलो आएको।
तरुनी आइफोन 11 प्रो म्याक्सबाट भ्लग गरिरहेको यार।
मेरो भ्लग हेर्ने भए चाहिँ मेरो च्यानलमा है, के अरे अनुप छेत्री है, यसो हेरिदिनु होला।
अनुप अनुप
सानो हो, यत्रो हो,
त्यही नि माया दिनुहोस् न।
तन्काउँदै हम बिस्तारै दुईजना मिलेर है,
कतिसम्म तन्किन्छ।
कतिसम्म तन्किन्छ हेरौँला, कि च्यात्तिन्छ कि बिचबाट।
त्यही त,
तर च्यात्तिन्न, तन्काइदियो नि।
च्यातिन त्यही त।
अब भ्लगर भनेको चितवनमा हामी दुईवटा मात्रै बाँकी, रतन कार्की जापान लाग्यो त्यो उता हो।
त्यो कहाँ चितवनको त त्यो नि गैँडाकोटको।
अब दाइ हाम्रो मान्ने भनेको विशाल गौतम दाइले अहिले भ्लगको लागि क्युआर कोड थैट इज्जतै फालेको दाइले अहिले
ए ल
खत्तम भयो। दाइ त्यस्तो नगरिदिनु होला है, तपाईँबाट हामी सिक्यो, अब हामीले पनि क्युआर कोड हाल्नुपर्ने हुन्छ, तर त्यस्तो फाल्दैन हामीले।
हो। अलि कपाल पसिनाले भिजेर बल्ल सेट भयो। देख्न सक्नुहुन्छ म चाहिँ चिप्लेटी माथि छु। चिप्लिन्छ त जुत्तै अलिकति ल गाइज देख्न सक्नुहुन्छ झलुङ्गो पुल भन्न आएको छु अहिले। झलुङ्गो खेलिरहेको होइन, हल्का फुल्का भयो नि।
त्यो उहाँबाट रोकेँ म उस गर्छु, टाइम ल्याप गर्छु है।
अनि ल ल यता पार्क आएको, बट त्यति मजा आएन, रमाइलो लागेन भनौँ। हामी दुईजना मात्र, अलिकति धेरै मान्छेहरू भयो भने ओहो जस्तो रमाइलो हुन्थ्यो नि त। बट ठिक छ। बाई the way गुम्बा चाहिँ राम्रो, ए गुम्बा भन्न आएछ, पार्क राम्रो छ, यो माथि गुम्बा रहेछ होइन। अनि म मेरो हेटर्सहरूलाई के भन्न चाहन्छु भने, मलाई जुन घृणा गर्छ हुन्छ नि, शब्दहरू बताएर हुन्छ नि, घृणा गर्नु छ भने यतिसम्म गर्नुपर्छ कि यदि म मरेर गएँ भने नि मऱ्यो आनन्दै भयो हो, यत्तिकै भन्ने भयो कि घृणा गर्नु छ भने नि। नत्र त्यो ए मरेपछि राम्रो थियो मान्छे भन्ने त के घृणा गर्नु पऱ्यो त होइन। मऱ्यो गयो आनन्दै भयो भन्नेसम्म घृणा गर्नुपर्छ कि। चल्दिने हेर अहिले एकछिन बस, मलाई आएको एक घन्टा पनि भएन, जाउँ न त ल।
गुम्बातिर जाँदैन न,
त साथीहरू हामी गुम्बा जानेवाला छौँ है त।
गुम्बा देखाइन्छ केटा। अब हाम्रो भ्लगमा तिमीहरूले सबै हेर्छस् कि घुमेको कति घुमेको भन्ला, घुम्छु त हामी है, घुम्छु त हामी, तँ नि घुम्न।
ए त्यही त, बसी बसी घुम्न त पनि हो हो। गुम्बा गर्मी भयो हिँड्दा हिँड्दा। यो एरियामा आएर चाहिँ पुरा पहिले आए जस्तो फिल भइरहेको कि, त्यो भिडियोमा देखाए भएर के हुन्छ नि सबै एरियाहरू म अलरेडी आइसकेको, भिजिट गरिसकेको जस्तो फिल भइरहेछ हुन्छ नि यो एरियाहरू। अनि त्यो गुम्बा सबै आ जस्तै कि भिडियो हेरेर। अब जाने यहाँबाट एकछिन घुमियो, एक घन्टा नि भयो, एक घन्टा मात्र भयो है। यहाँ आएको त आधी घन्टा बसियो क्या, आधी घन्टा नि, आधी घन्टा अलिकति बढी, नत्र त वहीँबाट आउने टाइम लाग्यो।
आधी घन्टा अलिकति बढी बस्यो होला, आउनु आउने टाइम मात्रै हो।
जे होस् ठिक छ, छोटो मिठो ब्लग होइन।
छोटोमा है झामझुम
ल ठिक छ, लाइक हान्नु, कमेन्ट हान्नु, सेयर हान्नु, च्यानललाई सब्सक्राइब हान्नु। अनि हाम्रो यो काले भाइले पनि सपोर्ट गर्नु पऱ्यो, अनुप छेत्री छ होइन है त।
माया राम्रो है।
ल साथीहरू अहिले हामी यहाँ वीरेन्द्रनगर चोकमा नै आइपुग्यौँ, एउटा त्यो साथीको औषधि लिनलाई है। अब घर जाने यहाँबाट। ल गाइज आज चाहिँ भोलिपल्ट होइन, भोलिपल्ट अहिले। अनि आज चाहिँ मम्मीको जन्मदिन हो, सबैले कमेन्टमा ह्याप्पी बर्थडे लेख्नु पऱ्यो मम्मीलाई होइन। अनि यो भ्लग चाहिँ इन्ड गर्न चाहन्छु म, किनकि हिजोको भ्लगको इन्डिङ थिएन नि त, सो त्यही कारणले अहिले क्लिप लिएको। I hope हजुरहरूलाई यो भ्लग राम्रो लाग्यो होला। अनि राम्रो लाग्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु। अनि अर्को भ्लगमा भेटौँला। सो त्यही हो, मम्मीलाई चाहिँ ह्याप्पी बर्थडे विस गर्नु पऱ्यो। अनि टिकटक यहाँ छ, फलो गर्नु।